सबै सम्पूर्णमा सेवा नमस्कार। म वीरेन्द्र किराँती, किराँती न्युज सबै खाले आवाजबाट। नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे हिमाल पहाड तराई, हामी सबै नेपाली कोही छैनौँ पराई, काँटै सबैको रगत रातै हुन्छ, हामी छुटाउँछौँ किन जात, हामी खान्छौँ सबै भात, हामी मरे पश्चात हामी जान्छौँ घाट, हामी आउँदै गर्दाखेरि धरती टेक्दै गर्दाखेरि आमाको कोखबाट जन्मिँदै गर्दाखेरि हामी नाङ्गो शरीर लिएर जन्मेको मान्छे हौँ। जाँदै गर्दा हामी 1.5 मिटरको काप्रोमा जाने हो र दुई टुक्रा बाँसमा जाने हो, यति कुरा याद गरौँ। र कसैले पनि तपाईँहरू सामु सही ढङ्गमा सही नेतृत्व गरिरहेको र हामी सिप श्रम संस्कृतिसँग जोडिन्छौँ। सिप र श्रम भयो भने हामी आफ्नो चुला चौका बाल्नु सकिन्छ, बाल्नुलाई सक्षम हुन्छौँ र आफ्नो भोका नाङ्गा परिवारलाई हामी सही सलामत हामी उस पेटमा घाँस हाल्नको लागि हामी अगाडि बढ्छौँ र सक्षम हुनेछौँ भन्ने कुरा यहीँबाट जानकारी गराउन चाहन्छु। र कसैको डर धम्की तरासमा होइन, हामी आफ्नो आफ्नो श्रम गरेर हुन्छ र कसरी हुन्छ आफ्नो गाउँ आफै बनाउँ र आफू पहिले गाउँ ठाउँ बनाउनुभन्दा पहिले आफै बन्यौँ र आफू सत्कर्म र सकारात्मक विचारले अगाडि बढ्नुपर्छ। कलम र क्रान्ति सुरु गर्छ र हरेक कुरामा हरेक क्षणमा नकारात्मक मात्रै होइन सकारात्मकले सोचौँ। नकारात्मक कुरा छ भने पनि सकारात्मक तरिकाले सकारात्मक ढङ्गले सोचौँ। म यही भन्दै किराँती न्युज सबै खाले आवाजबाट तपाईँहरू सामु हरेक कुरामा जोडिने गर्छु। मेन कारण भ्रष्टाचार गर्नु हुँदैन। भ्रष्टाचार गर्नु भनेको आमाको रगत चुसे जस्तो हो। तपाईँको आमाले देखेको सपना, तपाईँमाथि देखेको सपना, उहाँहरू जनताको अनि आमाले देखेको सपना, उहाँको छोराछोरीप्रति देखेको सपना, उहाँहरूले कमाएको पैसा अथवा उहाँले दुःख गरेको तपाईँले मेहनत खाइदिनुहुन्छ भने तपाईँको पनि त कसैले खाइदियो भने तपाईँको आमा रुन्छ होला। कसैको आजको दिनमा बुलन्द आवाज निकाल्दै गर्दा हामीले न्याय माग्दै गर्दा हामी चक्का जाम गर्नुपर्ने, टायर बाल्नुपर्ने, कि चाहिँ हामी सडकमा जुलुस लाउनुपर्ने, मुर्दाबाद र जिन्दाबादको नारा गाउनुपर्ने, हामी युवा पुस्ता र जेनजी पुस्ताहरू सँगै गएर पनि हामीले किन यसो गर्नुपर्छ? न्याय हाम्रो देशमा न्याय माग्दै गर्दाखेरि हामीलाई यो भएन त्यो भएन, हामीलाई केही पर्सेन्ट छुट हुनुपर्छ भन्दै गर्दा विदेश जान्छौँ भन्दै गर्दाखेरि पनि गोली खानुपर्ने किन? ताकी ताकी जेनजी पुस्तालाई किन गाली गरिँदैछ, किन ताकी ताकी गोली हानिँदैछ, किन घुसपेटमा चढिँदैछ भन्ने कुरा यहाँबाट प्रश्न छ। दसैँ आउँदैछ, दसैँ आउँदैछ, दस तिहार आउँदैछ। हो, ती नेता कार्यकर्ताहरू आफ्नो परिवारलाई मस्त पैसा दिएर नेताबाट देश बेचेको पैसाले र भ्रष्टाचार गरेको पैसा जनतालाई होइन आफ्नो कार्यकर्तालाई बाँडेर कार्यकर्ताको घर रङ रङ्गन गरिरहेको छ, खसी बाख्रा काटिरहेको छ, सुँगुर काटिरहेको छ होला, ठुलो जग्गामाले सुँगुर काटिरहेको छ होला। तर म भन्न चाहन्छु ती तपाईँको आमा पनि तपाईँ मर्दै गर्दाखेरि कोख रित्तिन्थ्यो होला, तपाईँको आमाको मन कस्तो हुन्छ होला। ती जेन्जी पुस्ताको कोख, जेन्जी पुस्ता मर्दै गर्दाखेरि गोली सिधा छानी छानी गोली हान्दा तपाईँले भन्नुहुन्थ्यो, तपाईँले सिकाउनुहुन्थ्यो तपाईँको कार्यकर्तालाई भोट लाउँदै गर्दाखेरि दायाँ बायाँ काहीँ नछोडाइकन बिचमा भोट हाल्नु है, बिचमा थपक्क हाल्नुपर्छ, यता छुयो भने रद्द हुन्छ, उता छुयो भने रद्द हुन्छ। तर त्यही गरेर छान्नी छान्नी ताकी ताकी निधारमा गोली हानेको, कन्चेट र भुसुकमा गोली हानेको छ, छातीमा गोली हानेको छ तपाईँहरूले। अब यो कहिलेसम्म यस्तो अत्याचार, अन्याय र अत्याचार हुनेछ भन्ने कुरा यहाँबाट जानकारी गराइन्छ। अझै पनि हरेक समय र सान्दर्भिक कुरा गर्दै गर्दाखेरि हाम्रो तपाईँ सोच्नु त, तपाईँ नेता कार्यकर्ता सोच्नु त, तपाईँ नेता कार्यकर्ताहरू सोच्नु त, अझै पनि तपाईँको फल्न बा बा भन्दै हिँड्ने, अझै पनि निमुख यत्रो जनता मारेको किन पनि तपाईँको अझै पनि बा हुन्छ भने तपाईँ जस्तो कायर त, तपाईँ जस्तो फोहोरी चिज भनेको कोही हुँदैन। तपाईँ युवा पुस्ताले अब जानेन भने युवा हो नेतृत्व गर्ने, युवा हो गाउँठाउँमा क्रान्ति, समाजमा क्रान्ति ल्याउने, युवाले पनि बुझेन भने देश बन्दैन, गाउँै बन्दैन। आफू सक्षम हुनु पऱ्यो, आफू सक्षम भएर अरूको ब्याकग्राउन्ड कुरा गर्नु छोड्नु पऱ्यो, अरूको पछि पछि लागेर होइन, आफूले आफूलाई बनाउने हो र कुनै कसैको कुरा काटेर होइन, आफूले आफूलाई स्ट्रङ बनाएर जाने हो। म के भन्न चाहन्छु भने तपाईँको दिदीभाइ तपाईँ बेचिने हो। हाम्रो देशको परिस्थिति तपाईँ झोले झोलिने गरेर बेचिने हो। किन भन्छु भन्दाखेरि तपाईँले मोटो रकम दिएर मन्त्रीको छोराछोरी नेपालमा भविष्य छैन भनेर विदेश जान्छन्, विदेश बेचेर पठाउँछन्, बेचेर पठाउँछन् भन्दै गर्दा के हुन्छ भने मोटो रकम चाहिँ एजेन्सीलाई चाहिँ बुझाएर जाने गर्छन् र हरेक कुरा बहानाले गरेर उतै बस्ने काम गर्छन् र हरेक तपाईँको नेता कार्यकर्ताहरू त्यसरी गइरहेछन्। तपाईँ भोट लाउने अनि अरबमा जाँदा बेल्चा हान्ने यो कुरालाई अन्त्य गर्नुहोस्। तपाईँ सोच्नुहोस्, एकपटक भोट दिँदै गर्दा सोच्नुहोस्, सही नेतृत्व गर्ने मान्छे आउनु पऱ्यो भने सोच्नुहोस्। तपाईँको दाजुभाइलाई पनि गोली लाग्दा अथवा तपाईँको दिदीबहिनीलाई गोली लाग्दा कस्तो हुन्छ होला, हुन्थ्यो होला, तपाईँ एकचोटि महसुस गर्नुहोस्। त्यही भन्दै म तपाईँहरू सामु बिदा हुन्छु। किराँती न्युज सबै खाले आवाज हेर्दै गर्नुहोला, हेर्नुहोला, मलाई फलो गर्नुहोला अनि।
किराँती न्युज सबै खाले आवाज, जनताका आवाजलाई फलो गर्नुहोला। सबैलाई सेवा नमस्कार।